हिरो एक्सपल्स 210 यो बाइकको हाइप चाहिँ एकदमै छ नेपाली मार्केटमा। जति हाइप छ त्यही अनुसारको फिचर्स पाउनुहुन्छ हुँदैन भनेर चाहिँ आजको भिडियोमा कुरा गरौँ। नेपालमा हिरो एक्सपल्स 200 4V र 200 4V Pro चाहिँ उपलब्ध छ। यो बाइक मोस्ट अफोर्डेबल प्राइसमा आउँछ नेपालमा भने यो बाइक चाहिँ जुनसुकै रोडमा पनि नेपालको लागि चाहिँ बेस्ट हुन्छ, अफ रोडदेखि लिएर सिटी राइडसम्म। यसमा डुअल पर्पज टायर र राम्रो ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ र यो बाइकलाई इन्ट्री लेभलको अफ रोड बाइक पनि मानिन्छ नेपालमा। यो बाइक पपुलर हुनुको कारणहरू भनेको लो मेन्टेनेन्स र राम्रो माइलेज दिन्छ यसले र जस्तोसुकै रोडमा पनि हजुरहरूले लिएर जान सक्नुहुन्छ। हिरो एक्सपल्स 4V र 4V Pro राम्रो छ र राम्रो मार्केट पनि लिइराखेको छ। तर हिरो एक्सपल्स 4V र 4V Proma चाहिँ केही कुराहरू चाहिँ मिसिङ थियो, त्यही पुरा गर्नको लागि चाहिँ हिरोले लन्च गरेको छ हिरो एक्सपल्स 210। यो बाइकको performance, braking, top speed, power पर्फर्मेन्सको बारेमा फुल डिटेलमा कुरा गरौँ। राइडरको लागि कति कम्फोर्टेबल सिट छ, अफ रोडको लागि बेस्ट पर्फर्मेन्स दिन्छ दिँदैन भनेर चाहिँ यो भिडियोमा कुरा गर्नेवाला छु। पुरानो एक्सपल्स 4V र 4V Pro भन्दा राम्रो छ कि छैन भनेर कन्फ्युज हुनुहुन्छ। नेपालमा चाहिँ कुन लिँदा बेस्ट हुन्छ, पहिलाको एक्सपल्स 4V Pro या यो नयाँ आउन लागेको हिरो एक्सपल्स 210? यदि हजुरहरू अलिकति फिचर्स लोडेड गाडी खोजिराख्नु भएको छ भने चाहिँ अलिकति सोरुममा आउन्जेल चाहिँ हजुरहरूले वेट गर्नुहोला यो बाइक किन्नको लागि। नेपालमा चाहिँ के कति प्राइसमा किन्न सक्नुहुन्छ भनेर हजुरहरूले सोचिराख्नु भएको छ होला। नेपालमा चाहिँ हजुरहरूले 5,50,000देखि 6 लाखमा चाहिँ किन्न सक्नुहुन्छ। यो बाइकको चाहिँ दुईवटा भेराइन्ट चाहिँ आउँछ, हिरो एक्सपल्स प्रो र बेस मोडल। बेस मोडलमा भनेको चाहिँ हजुरहरूको 200को जस्तै डिजिटल मिटर र सिङ्गल च्यानल एबिएस पाउनुहुन्छ भने टप मोडलमा भनेको टिएफडी डिस्प्ले पाउनुहुन्छ, ब्रेकिङको लागि डुअल च्यानल एबिएस अनि लुक्समा पनि थोरै फरक पाउन सक्नुहुन्छ। इन्जिन र पावर पर्फर्मेन्स चाहिँ दुईवटै मोडलमा एउटै पाउनुहुन्छ भने हाइटमा पनि डिफ्रेन्ट पाउन सक्नुहुन्छ बेस मोडल। अब यसको लुक्समा चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ पहिलेको एक्सपल्स भन्दा चाहिँ मलाई चाहिँ अलिक राम्रो नै लाग्यो अहिले आएको मोडलको ग्राफिक्सहरू देखेर सबै थोक चाहिँ। पहिलाको भन्दा धेरै चेन्जेस आएको छ। अगाडिपट्टि हजुरले भाइजर पाउनुहुन्छ, एलइडी प्रोजेक्टर ल्याम्प डिआरएलको साथमा पाउन सक्नुहुन्छ। टप मोडलमा भनेको ह्यान्डल गार्ड पनि पाउन सक्नुहुन्छ। हजुरहरूले अफ रोड जाँदाखेरि हिलोमा कहिलेकाहीँ फस्ने चान्स हुन्छ, त्यही फस्यो भने हजुरहरूले अगाडिपट्टि देख्न सक्नुहुन्छ यो तान्नेवाला गार्ड पनि दिएको छ। फ्रन्टको सस्पेन्सनको कुरा गर्नुपर्दा टेलिस्कोपिक सस्पेन्सन पाउन सक्नुहुन्छ, रियरमा मोनोसक सस्पेन्सन पाउनुहुन्छ भने यो बाइकको टायर चाहिँ ट्युबलेस होइन, ट्युबवाला पाउन सक्नुहुन्छ। ट्युबलेस दिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, जसमा चाहिँ स्पोक व्हिलको साथमा आउँछ। र बेस मोडलमा भनेको चाहिँ डुअल डिस्क विथ सिङ्गल एबिएसमा पाउन सक्नुहुन्छ भने टप मोडलमा भनेको चाहिँ dual disc with dual ABS पाउन सक्नुहुन्छ, जसमा चाहिँ एबिएस स्विच पनि गर्न सक्नुहुन्छ सिटीमा राइड गर्दा र अफ रोड राइड गर्दाखेरि। अब फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा 13 लिटरको फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ भने माइलेजको कुरा गर्नुपर्दा 30देखि 35को मजाले नै दिन्छ। 6 स्पिडको गियर बक्स पाउन सक्नुहुन्छ भने टप स्पिड चाहिँ 140को पाउन सक्नुहुन्छ। इन्जिनको कुरा गर्नुपर्दा 210 cc single cylinder 4 stroke BS6 liquid cool engine पाउन सक्नुहुन्छ भने जसले चाहिँ म्याक्सिमम पावर चाहिँ 24.6 पिएसको प्रड्युस गर्छ भने म्याक्सिमम टर्क चाहिँ 20.7 एमएमको जेनेरेट गर्छ। यसको मिटर कन्सोलको बारेमा कुरा गर्नुपर्दा ब्लुटुथ कनेक्ट गर्न सक्नुहुन्छ, ब्राइटनेस तलमाथि गर्न सक्नुहुन्छ, हेजार्ड वार्निङको लाइट देख्न सक्नुहुन्छ, रियल टाइम माइलेज पाउन सक्नुहुन्छ, यहाँनिर मजाले देख्न सक्नुहुन्छ र गियर पोजिसन इन्डिकेटर पनि देख्न सक्नुहुन्छ। सिट कम्फोर्टेबलको बारेमा कुरा गर्नुपर्दा 830 एमएमको सिट हाइट पाउन सक्नुहुन्छ, लगेज होल्डर पाउन सक्नुहुन्छ पछाडिपट्टि भने टुर जाँदाखेरि हजुरहरूलाई एकदमै सजिलो हुन्छ। यो बाइकको वेटको कुरा गर्नुपर्दा 170 केजीको पाउन सक्नुहुन्छ। ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 220 एमएमको पाउन सक्नुहुन्छ भने यो चाहिँ सबै रोडमा कम्फोर्टेबल राइड गर्न सक्नुहुन्छ यो बाइक भने लो मेन्टेनेन्स, राम्रो माइलेज पनि दिन्छ। एउटा लो सिसीमा चाहिँ एकदमै राम्रो अफ रोड जाने एकदम कम्फोर्टेबल सिटवाला बाइक किन्न खोजिराख्नु भएको छ, एकदमै राम्रो पर्फर्मेन्सवाला भने चाहिँ हजुरहरूले यो बाइक वेट गरेर किन्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब पनि गर्नुहोला। फेरि भेटौँ अर्को भिडियोमा।